भिडियोमा हामी क्लास 12 को लिङ्ग्विस्टिक सब्जेक्टको ल्याङ्ग्वेज चेन्ज भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। यो च्याप्टरबाट चाहिँ 6 मार्क्सको क्वेसनहरू आउने गर्दछ र यहाँ यो च्याप्टरकै अर्को अगाडिको च्याप्टर चाहिँ हामीले हालिसकेका छौँ। मतलब कि यो च्याप्टरलाई दुईवटा भागमा डिभाइड गरेको छु मैले। त्यो एउटा भिडियो चाहिँ हाम्रो पहिले च्यानलमा छँदैछ। हजुरहरूले हाम्रो च्यानलमा लिङ्ग्विस्टिक विषयको अन्य थुप्रै विषयहरूको लिङ्ग्विस्टिक सहित अन्य थुप्रै विषयहरूको भिडियो पाउन सक्नुहुन्छ र लिङ्ग्विस्टिकको चाहिँ मैले पुरै कोर्स भ्याउने गरेर 75मा 75 मार्क्स चाहिँ पढाएको छु। मेरो च्यानलमा चेक गर्न सक्नुहुन्छ हजुरहरूले। र आज चाहिँ हामी ल्याङ्ग्वेज चेन्ज, भाषा परिवर्तन पढ्न गइरहेका छौँ। वा यसको अन्य थुप्रै नेपाली अर्थ पनि लाग्छ सामान्य भाषामा भन्नु पर्दाखेरि भने मैले यो चाहिँ 6 मार्क्समा बोर्ड इक्जाममा हाम्रो 6 मार्क्समा क्वेसन आउँछ यो च्याप्टरबाट। एउटा लङको, एउटा सर्ट क्वेसन 5 मार्क्सको र एउटा भेरी सर्ट क्वेसन 1 मार्क्सको है त। क्वेसन नम्बर 1 रहेको छ define language change with examples. Language change भनेको के हो, इक्जाम्पल सहित डिफाइन गर्नुहोस् भनेको छ। Language change means how a language slowly changes over time. Language change भनेको कसरी एउटा ल्याङ्ग्वेज चाहिँ over time, over a period of time change हुन्छ भनेर चाहिँ हो भनेको छ है। ल्याङ्ग्वेज चेन्ज भनेको कसरी एउटा ल्याङ्ग्वेज चाहिँ स्लोली चेन्जेस ओभर टाइम भनेको। इक्जाम्पल, ओल्ड इङ्ग्लिसमा चाहिँ वेट भनिन्थ्यो यो वर्डलाई भने अहिले चाहिँ मोडर्न इङ्ग्लिसमा वाटमा चाहिँ यो वर्ड चेन्ज भएको छ। र यसकै नेपालीमा बुझ्न पर्दाखेरि भाषा परिवर्तन भनेको समयसँगै भाषा परिवर्तन हुने प्रक्रिया हो। उदाहरण, पुरानो अङ्ग्रेजी शब्द वेट अहिले वाट भएको छ। 2 नम्बरमा छ what are the causes of language change. Language चेन्जका के के कजेसहरू छन् वा के के कारणहरू छन् भनेर सोधिएको हो यो। Main causes are the language चेन्जको main causes के हुन्? कन्ट्याक्ट विथ अदर ल्याङ्ग्वेजेस, अन्य भाषाहरूसँग सम्पर्क हुनु, सोसियल चेन्जेस, सामाजिक परिवर्तन वा समाजमा परिवर्तन आउनु, टेक्नोलोजी, प्रविधि र सञ्चार माध्यम मिडिया र बसाइसराई र सांस्कृतिक आदान प्रदान, यिनी हुन् भाषा परिवर्तन हुने कारणहरू। Explain the difference between phonetic change and phonological change. Phonetic change र फोनोलोजिकल चेन्ज, ल्याङ्ग्वेजमा फोनेटिक चेन्ज र फोनोलोजिकल चेन्ज भनेर एक्सप्लेन गर्नुहोस् भनेको छ। यो चाहिँ 5 मार्क्समा आउन सक्छ। यहाँ चाहिँ एकदम छोटो एन्सर रहेको छ। फोनेटिक चेन्ज भनेको कसरी sound are pronounce. Phonetic change is about how sounds are pronounced, but phonological change is about sound patterns or systems of language. नेपालीमा फोनेटिक परिवर्तन उच्चारणमा हुन्छ भने फोनोलोजिकल परिवर्तन ध्वनि प्रणालीमा हुन्छ। 4मा what is semantic shift. Semantic shift भनेको के हो र दुईवटा इक्जाम्पल दिनुहोस् भनेको छ। Semantic shift is a change in meaning of a word. Semantic shift भनेको शब्दको अर्थ परिवर्तन हो। इक्जाम्पल्समा नाइसलाई use to mean foolish, now means kind. नाइसलाई पहिला फुलिस, एकदम बकवास जस्तो भनिन्थ्यो, मूर्ख भन्ने अर्थमा थियो भने अहिले राम्रो भन्ने भएको छ। र अफुललाई पहिला अद्भुत भनिन्थ्यो भने अहिले नराम्रो भनिएको छ। त्यसैलाई सिमेन्टिक सिफ्ट भनिन्छ। ध्यान दिएर हेर्नु होला है त। 5मा रहेको छ define how sound change and mention its type. Define sound change, sound चेन्जलाई define गर्नुहोस् र यसका प्रकारहरूको व्याख्या गर्नुहोस् भनेको छ। के अरे प्रकारहरू देखाउनुहोस् भनेको छ। Sound change means the way sounds in a language change over time. Sound change भनेको एउटा भाषामा भएका ल्याङ्ग्वेजहरू ओभर टाइममा चेन्ज हुनु हो। ध्वनि परिवर्तन भनेको समयसँगै ध्वनि परिवर्तन हुनु हो र यसका टाइप्सहरूमा एसिमिलेसन र डिसिमिलेसन र डिलिसन र इन्सर्टन रहेको छ। र 6मा रहेको छ how loan words contribute to a language change. Loan words are the words taken from. Loan words भनेको के हो? अन्य भाषाहरूबाट लगिएका शब्दहरूलाई लोन वर्ड्स भनिन्छ कि बोरोइङ, वर्ड बोरोइङ पनि भन्छौँ हामीले। लोन वर्ड्स भनेको अन्य भाषाहरूबाट लगिएको words. Loan word are the words taken from other languages. अन्य भाषाहरूबाट लगिएका शब्दहरू लोन वर्ड्स हुन्। लोन वर्डले चाहिँ नयाँ न्यू भोकाबुलरी थप्छन् र प्रनाउन्सिएसन र स्पेलिङ पनि बदल्छन्। यी शब्दहरूले नयाँ शब्दहरू थप्छन् र कहिलेकाहीँ उच्चारण वा लेखाइ पनि परिवर्तन गर्दछन्। नेपालीमा पनि मैले बुझाउने कोसिस गरिरहेको छु। क्वेसन नम्बर 7 रहेको छ what is grammaticalization. Give an example. Grammaticalization भनेको grammaticalization is when a normal word becomes a grammar word.
ग्रामेटिकलाइजेसन भनेको एउटा सामान्य शब्द व्याकरणिक वा ग्रामेटिकल शब्द भन्नु, एउटा नर्मल वर्ड ग्रामेटिकल वर्ड बन्नुलाई नै ग्रामेटिकलाइजेसन भनिन्छ। जस्तै इक्जाम्पलको लागि विललाई लिन सक्छौँ हामीले। Will is use to mean want, now shows future of tense यहाँ रहेको छ। र अब हामी क्वेसन नम्बर 8 पढ्न गइरहेका छौँ। Explain the impact of technology and media on language change. यो चाहिँ एकदम महत्त्वपूर्ण क्वेसन रहेको छ र यो चाहिँ समसामयिक पनि रहेको छ है त। प्रविधि र मिडियाले कसरी ल्याङ्ग्वेज चेन्ज, भाषा परिवर्तनमा प्रभाव पारिरहेका छन् भन्नुहोस् भनेको छ। Technology and media introduce new words like emoji, blog and selfie. Technology र मिडियाले इमोजी, ब्लग, सेल्फी जस्ता नयाँ शब्दहरू ल्याए र they also spread language changes quickly among people. यी परिवर्तनहरू नयाँ छिटै फैलिन्छन् के टेक्नोलोजी र मिडियाले ल्याङ्ग्वेज चेन्जेसहरूलाई एकदम छिटो स्प्रेड गर्छन्। क्वेसन नम्बर 9 रहेको छ, what are the cognates and how do they help in understanding language change? Cognates भनेको के हुन् र तिनीहरूले चाहिँ कसरी ल्याङ्ग्वेज चेन्जमा हेल्प गर्छन् भनेको छ। Cognates are word in different languages with same origin. Cognates भनेको एउटै मूल भएको फरक फरक भाषाका शब्दहरू हुन्। They help find historical connection between languages. यिनीहरूले भाषाको इतिहास बुझ्न वा भाषाको इतिहासहरूमा के के सम्बन्ध छ भनेर बुझ्न सहयोग गर्छन्। क्वेसन नम्बर 10 रहेको छ, describe the role of social factors in language change. Social फ्याक्टर्सहरूको role के छ ल्याङ्ग्वेज चेन्जमा? सोसियल फ्याक्टर्सहरूको रोल के के छ डिस्क्राइब गर्नुहोस् भनेको छ। के छ? Social factors like age, gender, education and social factors and social class affect how people speak. नेपालीमा भन्न सक्छौँ हामीले उमेर, लिङ्ग, शिक्षा र सामाजिक वर्गले बोलाइमा असर पार्दछन्। They create new ways of speaking and using words. उनीहरूले चाहिँ भाषा परिवर्तन गर्छन् र नयाँ बोल्ने शैली र नयाँ शब्दहरूको प्रयोग गर्ने शैली प्रयोगमा ल्याउँछन्। Question number 11, discuss the different types of language changes with examples. के के हुन्छन् त different type of language change? भाषा परिवर्तनका विभिन्न प्रकारहरू डिस्कस गर्नुहोस् विथ इक्जाम्पल्स भनेको छ। Language change happens in different ways. Phonological change. Phonological change भनेको sound changes. Example night use to pronounce के। Morphological change, changes in words form, word forms. Example thou makest, you make. Syntactic change, syntactic structure changes. Example I know not, I do not know. Semantic change, अहिले हामी नेपालीमा पनि पढ्नेछौँ र बुझ्नेछौँ। यो हजुरहरूले बुझ्न अप्ठ्यारो भइरहेको छ, मैले पनि बुझेको छु। Word meanings change. Example gay once meant happy. गेलाई एकचोटि ह्याप्पी भनेर पनि बुझिन्थ्यो है त। Lexical change, new words are added. Example internet or borrowed. Example ballet from French to English. Nepali भाषा परिवर्तनका प्रकारहरू। फोनोलोजिकल चेन्ज, नाइटको के पहिले सुनिन्थ्यो, अहिले साइलेन्ट छ। मोर्फोलोजिकल चेन्ज, मेकेस्ट, पहिला मेकेस्ट हुन्थ्यो, अहिले मेक भइसकेको छ, वर्ड चेन्ज भइसकेको छ कि। सिन्ट्याटिक वाक्य संरचना परिवर्तन, syntactic change, I know not, पहिला I know not भनिन्थ्यो, अहिले I don't know भनिन्छ। सेमेन्टिक चेन्ज, शब्दको अर्थ परिवर्तन, गे पहिला खुसी भन्ने भनिन्थ्यो भने अहिले तेस्रो लिङ्गीलाई गे भनिन्छ। लेक्सिकल चेन्ज, नयाँ शब्द थपिनु वा थपिनु वा अन्य भाषाहरूबाट कुनै वर्डलाई बोरिङ गर्नु। र अब Question number 12, how does phonological change affect the evolution of language? Phonological चेन्जले कसरी ल्याङ्ग्वेजको इभोल्युसनलाई चाहिँ एफेक्ट गर्छ भनेको छ। Phonological change slowly changes how people pronounce words. It can affect spelling and create new accents or dialects. Example, in the Great Vowel Shift, many English vowels changed. Name was pronounced ne me, but now it's name. नेपालीमा भन्नुपर्दा फोनोलोजिकल परिवर्तनले उच्चारण र लेखाइ बदल्दछ। ग्रेट भवेल सिफ्टमा अङ्ग्रेजीका धेरै भवेलहरूको ध्वनि बदलिएको थियो। नेम पहिला ने मे ने मे जस्तो उच्चारण हुन्थ्यो, तर अहिले ने मे हुन्छ, नेम अहिले नेम हुन्छ। Question number 13, explain semantic change and its type. Example broadening, narrowing, amelioration and pejoration. Semantic change भनेको words meaning change. Types: broadening, word gets wider. Example holiday, holiday now any break. नेपालीमै डाइरेक्ट बुझौँ है त हामीले। यो सेमेन्टिक परिवर्तन भनेको शब्दको अर्थ परिवर्तन हो। जस्तै बोर्डिङमा अर्थ फराकिलो हुनु, होलिडे अब कुनै पनि बिदा, मतलब कि होली छुट्टै डे छुट्टै लेखिनु। न्यारोइङ अर्थ साँगुरो हुनु, मिट पहिले सबै खाना र एलिमिनेसन राम्रो अर्थमा परिवर्तन। नाइट पहिले अहिले नाइट भएको छ, पहिले नोकर भनिन्थ्यो। पेजोरेसन नराम्रो अर्थमा परिवर्तन हुनु। सिली पहिला खुसीलाई सिली भनिन्थ्यो, अहिले सिलीलाई नकारात्मक नेगेटिभली लगिन्छ। Question number 14, discuss the concept of lexical change and how new words enter a language. Lexical चेन्जको कन्सेप्टलाई discuss गर र कसरी न्यू वर्ड्सहरू ल्याङ्ग्वेजमा इन्टर हुन्छ, न्यू वर्ड्सहरू ल्याङ्ग्वेजमा इन्टर हुन्छन् भन भनेको छ। Lexical change means change in the words of language. Lexical change भनेको एउटा ल्याङ्ग्वेजको वर्ड्सहरूमा चेन्ज हुनु हो। न्यू वर्ड्स कम बाई, कसरी नयाँ वर्ड आउँछन् त? यो चाहिँ हामीहरूले AMFR CSB2 यो पढेका थियौँ हामीले। एफिक्सेसन, मोडिफिकेसन, फङ्सनल होमोनोमी, यो चाहिँ वर्ड फर्मेसन्सहरूको कुरा पढेको थियौँ। त्यही लेख्दाखेरि यहाँ हामीलाई सुइटेबल हुन्छ है त, ध्यान दिनु होला। क्वेसन म फेरि क्लियर गराइदिन्छु हजुरहरूलाई। Concept of lexical change and how new words enter a language. नयाँ वर्ड कसरी आउँछन् त? वर्ड फर्मेसनकै माध्यमबाट आउँछन्, जस्तै lending, borrowing, modification, reduplication, compounding, shortening etcetera एट्सेट्राका माध्यमबाट नयाँ वर्डहरू ल्याङ्ग्वेजमा इन्टर गर्छन्। यति याद राख्नु होला है त। बोरोइङ, क्रिएटिङ न्यू वर्ड्स मतलब कि नयाँ प्रोडक्टिभिटी, न्यू वर्ड र कम्बाइनिङ न्यू वर्ड्स मतलब कि compounding, changing old words meanings. ल नेपालीमा लेक्सिकल परिवर्तन भन्नाले शब्दहरूमा परिवर्तन आउनु हो। उदाहरणका लागि पहिला क्याफे फ्रेन्चबाट आएको हो, सेल्फी नयाँ शब्द ब्रन्चलाई मिलाएर बनाइएको हो। यो चाहिँ अलि अनक्लियर छ, यहाँ पढौँ है त। बरोइङमा जस्तै इक्जाम्पलमा क्याफे फ्रेन्चबाट आएको, क्रिएटिङ न्यू वर्ड्समा इक्जाम्पल सेल्फी आदि रहेका छन्। Question number 15, how does morphological change affect language structure? Morphological चेन्जले language स्ट्रक्चरलाई कसरी एफेक्ट गर्छ वा असर पार्छ भनेको छ। कसरी पार्छ त? इक्जाम्पलसहित बुझौँ। Morphological change means change in words forms like tense, plural or endings. नेपालीमा डाइरेक्ट बुझौँ है त, एकछिन इङ्ग्लिसमा पनि बुझिहालौँ। Example, old English use ith to make, now it we say s to makes. It makes grammar simpler and easier to use. नेपालीमा मोर्फोलोजिकल परिवर्तनले शब्दको रूप र व्याकरणमा असर गर्दछ। जस्तै पहिलेको मेक अहिलेको मेक्स भएको छ, यसले भाषालाई सरल बनाउँछ। Question number 16, describe how historical events. 16मा छौँ है त हामीले चाहिँ यत्रो क्वेसनहरू कभर गर्नु छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला है त। Question number 16, describe how historical event influence language change with examples. कसरी हिस्टोरिकल इभेन्ट्सहरूले ल्याङ्ग्वेज चेन्जलाई इन्फ्लुएन्स गर्छ भनेको छ। इक्जाम्पलसहित भन्नुपर्ने हुन्छ हामीले। Wars, invasions, colonization and trade bring language contact. Example, after Norman invasion, English got too many French words like court, judge, beauty. British colonization spread English and mixed local words. नेपालीमा युद्ध, उपनिवेश, व्यापारले भाषा परिवर्तन गराउँछ। जस्तो नर्मन इन्भेजन पछि अङ्ग्रेजी शब्दमा फ्रेन्च, अङ्ग्रेजीमा फ्रेन्च शब्दहरू आए, जस्तै कोर्ट, जजमेन्ट आदि। Question number 17, explain the concept of language contact and its role in change. Language कन्ट्याक्टको concept explain गर र यसको के छ ल्याङ्ग्वेज चेन्जमा यसको रोलहरू के छ भन भनेको छ। Language contact happens when people speaking different languages meet. Language contact भनेको फरक फरक दुईवटा व्यक्ति फरक फरक भाषा बोल्ने जब मिल्छन् त्यतिखेर चाहिँ ल्याङ्ग्वेज कन्ट्याक्ट हुन्छ। They borrow words, sounds or grammars. Example, English borrowed algebra from Arabic. नेपालीमा बुझ्नु पर्दाखेरि दुई भाषा बोलिने मानिसहरू भेट्दा भाषा सम्पर्क वा ल्याङ्ग्वेज कन्ट्याक्ट हुन्छ, त्यसले शब्द, ध्वनि, व्याकरण परिवर्तन गर्छ।
Question number 18, discuss role of migration and cultural exchange in language evolution. Important question रहेको छ। कल्चरल माइग्रेसन मतलब कि बसाइसराईको र कल्चरल एक्सचेन्ज सांस्कृतिक आदान प्रदानमा ल्याङ्ग्वेजको के भूमिका, ल्याङ्ग्वेज इभोल्युसनको के भूमिका छ यिनीहरूको भनेको छ। Discuss the role of migration and exchange, cultural exchange in language evolution. Answer रहेको छ when people move to new places they mix their language with local ones. जब मानिसहरू नयाँ ठाउँमा जान्छन् तिनीहरूले चाहिँ त्यहाँको लोकल मान्छेहरूसँग सम्पर्क गर्ने क्रममा भाषाहरू मिसिन्छन् र नयाँ शब्द र शैलीहरू जन्मन जान्छन्। र this creates new dialects, words and accents. जसकारण नयाँ शब्दहरू, नयाँ बोल्ने शैलीहरू र एक्सेन्ट्सहरू क्रिएट हुन्छन्। Question number 19, compare and contrast syntactic change and morphological change with examples. Syntactic change is about sentence structure. यहाँ के भन्न खोजिएको भनेपछि सिन्टेटिक चेन्ज र मोर्फोलोजिकल चेन्जलाई कन्ट्रास्ट गर वा इक्जाम्पलसहित यिनीहरूलाई कम्पेयर गर भनेको छ। Syntactic change is about sentence structure. Syntactic change भनेको चाहिँ वाक्य संरचना हो र वाक्य संरचनासँग सम्बन्धित छ र मोर्फोलोजिकल चेन्ज भनेको शब्दको अन्त्यसँग सम्बन्धित छ वा शब्दको वर्ड्सको एन्डिङसँग सम्बन्धित छ। जस्तै सिन्ट्याक्टिक चेन्जमा I know not become I don't know. जस्तै सिन्ट्याक्टिकमा चाहिँ I know नटलाई I don't know, I do not know भनेको छ भनेपछि मोर्फोलोजिकल चेन्जमा लफ्थ, जस्तै लास्टमा टिएथ लाग्थ्यो भनेपछि सम्पूर्णलाई अलिक प्लुरलमा देखाउन खोज्दाखेरि टिएच लाग्थ्यो भने अहिले चाहिँ इएस लाग्छ, एस लाग्छ, एस। क्वेसन नम्बर 20, हाम्रो क्वेसन नम्बर कतिसम्म छ हेरौँ है त। क्वेसन नम्बर 30सम्म रहेछ, हामी 20मा आयौँ। ल, how does language standardization affect language change? Language स्ट्यान्डर्डाइजेसनले कसरी ल्याङ्ग्वेज चेन्जलाई एफेक्ट गर्छ भनेको छ। नेपालीमा पढौँ डाइरेक्ट। ल्याङ्ग्वेज स्ट्यान्डर्डाइजेसनले नेपालीमा होइन, स्ट्यान्डर्डाइजेसनले वा ल्याङ्ग्वेज स्ट्यान्डर्डाइजेसनले भाषा लेख्ने र बोल्ने नियम बनाउँछ। यसले परिवर्तन कम गर्छ तर पूर्ण रूपमा रोक्दैन। What is historical linguistic? Historical linguistic भनेको के हो? Explain its significance in study language. Historical linguistic भनेको के हो र यसको ल्याङ्ग्वेज स्टडीमा के महत्त्व छ एक्सप्लेन गर भनेको छ। Historical linguistic studies how languages change over time. Historical लिङ्ग्विस्टिकले भाषाहरू कसरी एउटा लिमिट ओभर टाइममा चाहिँ चेन्ज हुन्छन् भनेर भन्दछ। र it helps find the origin of words and compare languages. यसले चाहिँ शब्दहरूको ओरिजिन पत्ता लगाउन सहयोग गर्छ र ल्याङ्ग्वेजहरूलाई कम्पेयर गर्छ। नेपालीमा बुझ्नु पर्दाखेरि हिस्टोरिकल लिङ्ग्विस्टिक भन्नाले समयसँगै भाषा कसरी परिवर्तन हुन्छ भनेर अध्ययन गर्नु हो। यसले शब्दको इतिहास बुझ्न सहयोग गर्दछ। Question number 22, discuss the concept of comparative linguistic and its role in understanding language evolution. Direct नेपालीमा पढौँ। कम्पेरेटिभ लिङ्ग्विस्टिकले भाषाहरू तुलना गरेर एउटै मूल पत्ता लगाउँछ। Comparative linguistic compares languages to find common roots. It helps build family trees of languages. Question number 23, what is internal change in language? Internal change in language भनेको के हो? Provide examples, example सहित भन भनेको छ। Internal change happens from inside the language. Internal change भनेको चाहिँ ल्याङ्ग्वेजको इनसाइडबाट हुन्छ। जस्तै भाषाभित्रकै परिवर्तनलाई इन्टरनल चेन्ज भनिन्छ कि। The changes that are being or that were made within the same language are called internal, is called internal change in a language. जस्तै मेक्थलाई मेक्स बनाइयो है त। नेपाली बुझ्नु पर्दाखेरि इन्टरनल चेन्ज भनेको भाषाभित्रकै परिवर्तन हो, जस्तै इक्जाम्पलको लागि मेक्थ अहिले मेक्स भएको छ।
Question number 24, differentiate between internal and external change in language. Internal र एक्सटर्नल चेन्ज इन ल्याङ्ग्वेजलाई डिफ्रेन्सिएट गर भनेको छ। एउटा एउटा पोइन्ट हेरौँ हामीले। इन्टरनल चेन्ज भनेको जस्तै change from within the same language र एक्सटर्नल चेन्ज भनेको change from the contact with other languages. Example, make makes internal change हो यो, पियानो फ्रम एक्सटर्नल चेन्ज। नेपालीमा बुझ्नु पर्दाखेरि इन्टरनल चेन्ज भनेको भाषाभित्रकै परिवर्तन हो भने एक्सटर्नल चेन्ज भनेको भाषा बाहिरको परिवर्तन हो। Question number 25, explain the wave theory and family tree model in historical linguistics. Wave theory, अब डाइरेक्ट नेपालीबाट वेभ थ्योरी परिवर्तन केन्द्रबाटै फैलिन्छ भने फ्यामिली ट्री भाषाहरू एउटै मूलबाट फुट्छन्। Question number 26, how do sound shifts contribute to internal change in the language. हाम्रो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। How do sound shifts contribute to internal change in language. Subscribe गर्न चाहिँ नबिर्सिनु होला है त। हामीले सम्पूर्ण सब्जेक्टको क्वेसन एन्सरहरू चाहिँ अपलोड गरेका छौँ र हजुरहरूले इको, नेपाली, इङ्ग्लिस, सोसियल सम्पूर्ण सब्जेक्टको भिडियोहरू हाम्रो च्यानलमा पाउन सक्नुहुन्छ। How do language र एन्सर रहेको छ, how do sound shift contribute to internal change in language. Sound shift change how words are pronounced. Example, great vowel shift change English vowel like bite, watch, bit. नेपालीमा ध्वनि परिवर्तनले उच्चारण बदल्छ, साधारण है त। What is reanalysis in language change? Language चेन्जमा रिएनालाइसिस भनेको के हो? प्रोभाइड एन इक्जाम्पल भनेको छ। Reanalysis is when people misunderstand a structure and use it differently. Reanalysis भनेको जब मान्छेहरूले, डाइरेक्ट नेपालीमा पढाउँ न है त, रिएनालाइसिस भनेको गलत बुझेर गलत तरिकाले लगेको संरचना हो। जस्तै अ न्याप्रोनलाई एन एप्रोन भनेर भनिन्छ। Question number 28, discuss the role of analogy in internal development of language. Analogy भनेको अरू शब्दहरू जस्तै बनाउनु हो, जस्तै टकको हेल्प बनाउनु। Question number 29, what does the morphological simplification occur in language? How does the morphological simplification occur in language change? Morphological simplification removes complex endings or forms. Example old English had many endings, modern English uses fewer. नेपालीमा बुझ्नु पर्दाखेरि शब्दको अन्त्य सरल बनाइन्छ, जस्तै पुरानो अङ्ग्रेजीको तुलनामा अहिलेको अङ्ग्रेजी सरल छ। Question number 30 and our last question. Explain the role of syntactic restructuring and internal evolution of language change. Syntactic restructuring means changing sentence pattern. जस्तै no I him not को I do not know him भएको छ। र नेपालीमा वाक्य संरचना परिवर्तन हुनु नै सिन्ट्याक्टिक रिस्ट्रक्सन हो, रिस्ट्रक्चरिङ हो। जस्तो no I am not, no I him not को I don't know him भएको छ। हामी यतिसँगै हाम्रो यो ल्याङ्ग्वेज चेन्जको भिडियो इन्ड भएको छ। नेपाल लर्न्स युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो भिडियो अन्य कुनै च्यानलमा भेटाउनु भयो भने रिपोर्ट गर्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो चाहिँ एकदम धेरै हाम्रो बुक छैन लिङ्ग्विस्टिकको, हजुरहरू सबैलाई थाहा छ। मैले एकदम धेरै रिसर्च गरेर ठाउँ ठाउँबाट खोजेर यो भिडियो बनाएको छु ताकि हजुरहरूलाई सजिलो होस्। त्यो भएर म एउटा सब्सक्राइब चाहिँ डिजर्भ गर्छु, त्यो भएर सब्सक्राइब र एउटा स्विट कमेन्ट छोडिदिनु होला र अन्य भिडियोहरू पनि चाहिन्छ भने कमेन्ट गर्नुहोला। धन्यवाद।